बिहान तिम्रो ट्रक भनेको यहाँ ट्रक रोकेको थिएँ, म त यहाँ आइपुगेको, पहिला त ऊ पर पुगेको नि म। नेटले काम नगरेर हाँडा दिमाग खराब। स्टेसन यहीँभित्र हो त, अनि निस्किसिन्चुको।
स्टेसन त्यो थाहा छैन मलाई।
अँ, बिहान यहीँबाट निस्केको।
ए
जान्न लभमा फोटो खिच्नु एउटा, के त लभमा फोटो खिचौँ न।
कहाँ गएर लभमा लभमा
हजुर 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 हजुर, अँ छोड्ने होइन कि है। ल जाम्नु त है, हुन्छ नि त यार, एउटा फोटो खिचौँ हुन्छ नि त यार। डोनाल्ड ट्रम्पले आकाश पनि कब्जा गरिदिएको छ जापानको गाइज। आँखाले देखिएछ कि यहाँनिर 1 2 3 4 5 6वटा हेलिकप्टर आकाशमै एकै ठाउँमा देखिएछ ल, टोकियोको आकाशमा है।
ल है साथीहरू, ट्रेन आयो, ट्रेन, जिन्दगीको ट्रेन एकातिर, जापानको ट्रेन एकातिर हैन। मिकी माउस मिकी माउस होला लाएर त्यो सिसा झ्यालमा के हो यस्तो आमामामा हैन। यस्तै छ, गजब छ जापान, कन्फ्युजनै कन्फ्युजनमा हैन। सुरु सुरुमा आउँदाखेरि के हो के हो हुन्थ्यो, अहिले फेरि पछि बस्यो फेरि के हो के हो, अब चाहिँ पनि के हो के हो छ जापानले हैन। नयाँ जोगी, नयाँ प्रधानमन्त्री, नयाँ जोगी, नयाँ नयाँ नियम हैन, खत्तम बनाइसक्यो। कति बेला लखेट्छ थाहै छैन। अब देशमा फर्केर केही गरौँ भन्यो भने पनि सिप छैन, उमेर गयो, अब ढल्क्यो जवानी, के गरेर हुने हो, दिमागले केही काम गर्दैन, गाँठे हल्ला गरो बसो युट्युबतिर, के गरेर हुने हो, के खाने हो, कसरी चलाउने हो जिन्दगी। यतातिर बस कुदो, आफ्नो बस कता छ थाहा छैन, जानु पर्यो अब अर्को ड्युटीमा। आज ट्रिपल ड्युटी कसरी हो, बल्ल बल्ल एउटा ड्युटी सकेर अर्को ड्युटीतिर जानको लागि ट्रेन स्टेसनमा सोल्टी र म। ल है, ल साथीहरू आइपुग्यो दोस्रो काम। टडक्क लाएर सर्लक्क घाम लागिरहेको रहेछ यतातिर, टिलिक्क परेको न्यानो होइन। अनि सट्ट एक डेढ घन्टामा काम सक्यो होइन। काम सकिने बित्तिकै सर्लक्क सोल्टीसँग यसो भिडियो खिचिदिउँ न त भनेर चाहिँ यसो क्यामेरा तेर्साइहालियो। खासमा चाहिँ रुलले चाहिँ क्यामेरा यस्तो ड्युटी आवरमा क्यामेरा तेर्स्याउन त दिँदैन थियो, तेर्साइहालियो। अब के गर्ने त, खत्रै रहेछ फेरि यो तपाईँको जर्मनी बियरको प्रोडक्ट हो यो, जर्मनीको बियर कम्पनीको इभेन्ट हो यो चाहिँ होइन। तोयोसी स्टेसन नजिकै अति गजब छ। तपाईँको तलको तिनवटा बोर्ड चाहिँ प्राइभेट हो है, यतातिर चाहिँ हाम्रो टेन्ट। आजको काम, आज काम सकायो वरि फेरि अर्को काम जाँदैछौँ।
होइन खास त्यो हो नि त कुरो चाहिँ।
कति भयो बस्ने हो यहाँ, बसे 5-10 वर्ष बस्छ, त्यसपछि जाने हो।
के छ जापान बस्ने प्लान चाहिँ कति छ अब? जापान कति बस्ने प्लान छ अब?
जापान धेरै भयो 5 वर्ष।
जापानमा किनभने
अब 35 कटिसक्यो, 40 वर्ष रमाउनु भएन आफ्नो देशमा गएर।
ओ त खगेर 35 कट्यो रे, 30 कट्यो भने कि 35 कट्यो भने जे पाइने 35 कट्यो रे अझै।
35 कट्यो। अनि
कहिले तिम्रो बर्थडे?
मेरो अब मार्च
मार्चमा।
पुलिस जस्तो छैन, जापान जस्तो छैन, के हो?
मामाहरू पनि खिचिदिउँ न यसो, बबाल ठाउँ छ।
ल साथीहरू, समयसँगै कुद्नु पर्यो होइन, कुदिन्छ, कुद्दैछौँ होइन। त्यहाँदेखि अब हामी चाहिँ अर्को कामको लागि जाँदैछौँ, एउटा काम सकियो अरे। यो बाटोमा चाहिँ यता एक छेउतिर पानी पर्दा पल्लो छेउ घाम चर्किरहेको हुन्छ, पल्लो छेउ घाम चर्किँदा वल्लो छेउ घाम पानी तर्किरहेको हुन्छ। यस्तै छ जापानको कहानी है। जापानको नानी र पानीको भरोसा नगर्नु है सम्धिनी भन्थ्यो, यस्तै पारा पो भयो त गाँठे। पानीमा रुच्दै वरिकन पनि म फेरि अर्को गेम्बाको लागि जाँदैछु, अर्को कामको लागि। यस्तै छ आजको दिन, ट्रिपल गेम्बा छ, तिन ठाउँमा काम छ, एउटाको सकियो अरे अर्को जाँदैछु म।
यो पानीको झरी पनि नभनिकन, हावा चिसो चिसो, मायालुको बोली तितो तितो, यस्तै छ होइन। सर्लक्क लाएर यो तपाईँको वरिपरिको मौसम हेर्न सक्नुहुन्छ होइन, गजब छ। जापान यस्तै छ हौ, कन्फ्युजनै कन्फ्युजनमा, दोधारै दोधारमा, के छ के छैन केही थाहा हुँदैन। यतापट्टि पानी पर्छ, उतापट्टि घाम लाउँछ यता होइन। अब असार साउनमा तिउरी फुल्नुपर्ने चैत वैशाखमा फुलिरहेको हुन्छ, अब यी तिहारे फुल यति बेला फुलिरहेछ होइन। अजीब छ जापान, अजीब छ, गजब छ, केही सोच्न सकिँदैन। अब ट्रेनमा कुद्दा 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 जिन्दगी पनि ट्रेन जस्तै भइसक्यो होइन, लररै तन्किने जस्तो भइसक्यो। आम्बै सोल्टिनी आएर उभिन्छ नि, फोटो खिच्न नमिल्ने। ल साथीहरू, म फेरि अर्को काममा आइसकेको छु। यतातिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, गजब काम छ यतातिर। यतातिर चाहिँ पानीको सेतो नपरेर रहेछ फेरि। ल यस्तो मजाले मौरी डुलिरहेछ सूर्यमुखी फुलमा। अब साथी चेन्ज भयो यतातिर, अर्को साथी स्प्राइट बोकेर आउँछ टुकुर टुकुर लाएर। काम चाहिँ यस्तै हो, यी टेन्टमा डङलाङ डुङलुङ हान्ने हो टेन्ट होइन, गडम गुडुम पारेर बडाङ बुडुङ पारेर फुटाएर फालिहाल्ने हो। गजब छ जापान। यतातिर पारिपट्टि चाहिँ कालो धुस्लो मुस्लो भएर बसेको छ, पानी दर्केला जस्तो भइरहेछ, कता पानी परिरहेछ थाहा छैन।
भोलि चाहिँ बबाल देखिँदो रहेछ। तँलाई खाइस् भने तँलाई मार्छु भन्ने टाइपले धम्क्याउनु थालेपछि डराएकोहरू हो क्या। हो। जातले पाएको नियत।
लन्ट्याङ मन्ट्याङ गरिकनै भयो भने आजको दिन 3वटा काम सकियो। ल आजको दिन पनि सकियो, मेरो एक दिन पनि सकियो होइन, एक दिन बुढो भइयो। अब काम सक्यो, अब घर गएर उत्तानो टाङ लाएर सुत्नुपर्छ गाइज।
आनन्द भयो आज बिहानको काम पनि चाँडो सकियो, एक घन्टामै सकियो बिहानको नै, अहिले नै एक घन्टामै सकियो थियो साला। अब गएर उत्तान टाङ लाएर सुतिन्छ।
सूर्यमुखी फुल गजब देखिँदो रहेछ लाइटमा रातिको बेला। ओहो दामी देखिएको यार। जापानले पनि हाम्रो माछापुच्छ्रेको कपी गरिसकेको रहेछ त यार यहाँनिर। कस्तो के बनायो यो माछापुच्छ्रेको शिर जस्तो। वाल पेन्टिङ गजब छ यार साथीहरू। टक्क बुद्धको मूर्ति पनि रहेछ भित्तामा है, कुकुरहरूको डलहरू दामी दामी रहेछ हौ। वा यो चाहिँ मन पर्यो मलाई लास्टको। साथीहरू भिडियो आजको लागि यति नै। मेरो भिडियो के कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि चाहिँ टाटा बाई बाई।